येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा प्रस्तुत गर्नुभएको छ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र हामी उद्धार र मुक्तिको विषयमा हामी हेर्दै आएका थियौँ। आज तेस्रो खण्डमा हामी आइपुगेका छौँ, उद्धार र मुक्तिको। र आज हाम्रो विषय छ हाम्रा पुर्खाहरूको परिचय। प्रिय पाठक, अब हामी आउनुहोस् हाम्रो पुर्खाहरूको परिचयको विषयमा हामी केही कुराहरू सुन्दैछौँ। विश्व इतिहास अनुसार संसारका प्रसिद्ध प्रसिद्ध धर्मशास्त्रहरू बाइबल बाहेक ऋग्वेदलाई पहिलो स्थान दिनुपर्छ अनि ऋग्वेद जान्नलाई पौराणिक इतिहास जान्न आवश्यक पर्दछ। हामीले पूर्व उल्लेख भनेका अनुसार कि हाम्रो पहिलो अवस्था प्राय 4000 वर्ष पुरानो थियो। हाम्रो इतिहास त अरबौं युरोप तथा प्यालेस्टाइनमा पो पाइन्छ। यस भूभागमा रहने मान्छेहरूसित मिल्दोजुल्दो संस्कृति र हाम्रो धार्मिक प्रवृत्तिले हामीलाई साक्षी दिन्छ। जबसम्म हामी आध्यात्मिक आधारभूतको जग हामी जान्दैनौँ तबसम्म अज्ञानताको खास्टोबाट मुक्ति पाउने छैनौँ। जब हामीलाई ढाकेर राख्ने घुम्टो उघारिन्छ तब मात्र हामी स्वतन्त्र हुन्छौँ र स्वर्गीय ज्ञानले आभूषित हुन्छौँ। प्रिय पाठकवृन्द, र यहाँ हामी हेर्नेछौँ धार्मिक भेद जान्न, लेख्न, पढ्न, बुझ्न त्यति नै गाह्रो छ जतिको फलामको चिउरा चबाउन। यस युगमा धर्म र धार्मिकताको प्रकाशमा दियोको तेल घटे झैँ गर्दैछ। धर्मशास्त्रहरू आधुनिक युगसँग सम्झौता गर्दैछन्। प्रथम जो पौराणिक तथा पौराणिकका कथाहरू आजभोलि चलचित्रका डायलगमा पाइन्छन्। धर्मको सभ्यता धनराशिमा बाँधियो, ईश्वरको अस्तित्व हराउँदै गएको, संस्कृत भाषामा सीमित भयो। पौराणिक इतिहास अब दन्त्य कथा भएको छ। हाम्रा पिता पुर्खाहरूलाई वेदान्त दर्शन, आत्मा परमात्मा, उद्धार मुक्ति, पाप क्षमा, अनन्त जीवन, मृत्युको पछिको चिन्ता भन्दा अधिक आफ्नै सुखमय स्वरूपको आफ्नै शारीरिक चिन्ता थियो। मानिस भ्रष्ट र यसै कहलाइँदैन कि उसले धर्मशास्त्र पढ्ने अथवा वेद अध्ययन गरेन, तर आफ्नो स्वाभाविक गुणद्वारा नै त्यस्ता हुन्छन्। जसरी स्वभावले दुध गुलियो हुन्छ अथवा निम स्वभावले तितो हुन्छ, किनकि मानिस पापमा जन्मेको कारण जसमा पूर्ण रूपमा पापको स्वभाव नै छ। यसरी आर्य जातिहरूले अस्तित्व र हाम्रा पिता पुर्खाहरूको अस्तित्व संस्कृत पढ्न जान्नेहरूको टेवामा अल्झिएको छ। आजसम्म वेद अध्ययनहरूमा ब्राह्मणहरू मात्र स्थानमा पाएका छन्। जातिवादको चक्रव्यूहमा रचिएको वेद, पुराण तथा उपनिषदहरूले पुँजीवाद, ब्राह्मणवाद, पुरोहितवाद मात्र श्रेष्ठ नरोत्तम तुल्याएर त्यसो हो भने धर्म सर्वसाधारण जनताहरूलाई अशिक्षित गरिबहरूले कसरी उद्धार या त मोक्ष ज्ञान प्राप्त हुन सकिन्छ त? सबै क्षेत्रमा थिचेर राखिदिएको हाम्रो पौराणिक सत्यतालाई खास्टोले छोपेर आफ्नो साँचो अनुहार हरेक मानिसले देख्नै पर्दछ र सत्य के हो, सृष्टिकर्ता को हुनुहुन्छ, यो सबै कसरी हुन आयो, हरेक मानिसको आत्मिक र शारीरिक स्वतन्त्रता कसरी बन्धनमा पर्यो र यो कस्तो षड्यन्त्र हो। जस्तै हाम्रा पुर्खाहरू र यस प्रकारको धर्मकृतिको धर्मोपदेश, ब्राह्मण दान दिनु, ब्राह्मणलाई दान दिनु, ब्राह्मणको पूजा गर्नु, ब्राह्मणको सेवा गर्नु, तीर्थ जानु, नित्य स्नान गर्नु अरू आश्रय हुन्, गुरु आश्रय हुन्, आफ्नो जातीय स्तरमा रहनु, यिनै नियमहरू ईश्वर पाउने लक्षणहरू हुन् भन्ने सिकाएको हामीले पाइन्छ। सर्वप्रथम त अयोध्या, बनारस, काशी, इन्द्रप्रस्थ, हरिद्वारलाई आर्यहरूले धर्मक्षेत्रको केन्द्र बनाएका थिए। भारतमा आर्यहरू आएपछि मात्र जातिवाद, सामन्तवाद, पुरोहितवाद, ब्राह्मणवाद चक्रव्यूह निर्माण गरियो। जस्तै सती प्रथा, मृत पतिको चितामा जिउँदै पत्नी जलाउने, यस प्रकारको बल मिसाई काम गरिबीहरूको।
न्याय शिकार भए। यस प्रकारको षड्यन्त्रको श्रापबाट कसले हामीलाई छुटकारा दिन्छ र कहिले हाम्रो उद्धार हुने त? प्रियहरू, हाम्रा पुर्खा ऋषि महर्षिहरू पनि आत्मिक तृष्णाले छटपटाउँदै देहत्याग गरिरहेका थिए भने हाम्रो गति कस्तो होला? आजसम्म हामीले हाम्रो आत्मिक खाँचो चिन्न र जान्न सकेनौँ भने भविष्यका सन्तानहरूको जिम्मेवार को हो? इतिहासको प्रथम खुड्किलो हाम्रो पुर्खाहरूमा के को श्राप पर्यो? परमेश्वरको यो पुष्पवाटिका जीवनहीन फूलहरू किन फुले? कि हामी मोक्षहीन भएर पाखामा निक्लेको माछा झैँ छटपटिँदै? मित्र, यस प्रश्नको उत्तर हामीहरूसित छ। र पौराणिक र वर्तमान दुवै कालका व्याख्याताहरू पशु बलिको वृत्तान्तलाई सत्य र वास्तविकतापूर्ण स्वीकार गर्दछन्। शङ्कराचार्य र यतिराज रामानुजले यसरी भन्छन्, दैवले नै पौराणिक युगमा हिरत्रक यज्ञ पशु बलिको प्रयोगलाई स्वीकारेका छन्। भौतिक ब्रह्मकालमा धेरै पुरोहितहरूले आफ्नो निजीकरणले बलिदानलाई आवश्यक भन्दा धेरै संस्कारवादी तथा प्रदर्शन गर्ने किसिमको तुल्याए। र हाम्रो पौराणिक इतिहास अनुसार हाम्रा पुर्खाहरूले पापको प्रायश्चित्तको लागि बारम्बार बलिहरू चढाउने गर्दै आएका छन्। जस्तै हाम्रो पौराणिक इतिहास अनुसार बाइबल अनुसार 6वटा बलिहरू छन् बाइबलको पुरानो करारमा। लेवीको पुस्तकमा लेवी 7 अध्यायको 37मा होम बलि, अन्न बलि र पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलि, यिनै बलिहरू 6वटा बलिहरू हाम्रा पिता पुर्खाहरूको पापको प्रायश्चित्तको पशुको बलि बारम्बार चढाउँथे। अनि बलि भेटीहरू होम बलि र पाप बलि सत्यको त्यसको टाउको माथि आफ्नो हात राखी त्यसको प्रायश्चित्तको लागि निष्खोट पशुको बलिको रगत बगाइ चढाइन्थ्यो, जुन बलिको रगत पुजारीले वर्षेनी व्यवस्था अनुसार हरेकले आज्ञा पुरा गर्दथे। हिब्रू 9:12 वास्तवमा व्यवस्था अनुसार रगतले प्रायश्चित्त शुद्ध पार्छ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। यो हाम्रो पिता पुर्खाहरूले वर्तमान समयमा चल्दै आएको यो बलिको रगतले हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्थे, जो बलिको कहिल्यै पाप हरण गर्न सक्दैनथ्यो। प्रियहरू, हामी यहाँ हेर्न पाउँछौँ कि हामीले पूर्ण रूपमा भर परी अडिएको पशुको बलि जस्तै बोका, थोमा र अरू किसिम किसिमका बलिहरू मानिसको उद्धार हुन सक्दैन। त्यसो हो भने हाम्रा पुर्खाहरू ऋषि महर्षि पनि उद्धार नपाई मृत्युमा चटपटाउँदै आफ्नो देह त्याग गरे भने हाम्रो के गति होला? यो बलिले हाम्रो पाप र पुर्खौली श्रापबाट न त हाम्रा पुर्खाहरूले न हामीले छुटकारा पाउनेछौँ। उद्धार नपाएको जोसुकै किन नहोस् यो अनन्त नरक राज्यमा जानेछ र यो पापीहरू नरकमा जान्छन्। र प्रियहरू, हाम्रा पुर्खामा पिता पुर्खाहरूले पालन गर्दै आएको यो 6वटा बलि संक्षिप्त रूपमा हेर्ने हो भने हर एक बलिको महत्त्व कति अनि कस्तो छ। आज हामी हरेक क्षेत्रमा कुनै पनि कार्यमा या त अरू केही गर्नु पर्यो भने त्यस्तै क्रियामा पूजा, पुराण र विभिन्न पर्वहरूको सम्पन्न कार्यहरूमा बलिको आवश्यकता छँदैछ। यो अति आवश्यकता परेको बलिलाई पुरा गर्नलाई प्रभु येशू ख्रीष्ट संसारका पाप बोक्नलाई मानिसको शरीर धारण गरेर यो धरतीमा आउनुभयो। र यो कुरा जब हामी हिब्रू 10:12 जब हामी पढ्छौँ भने उहाँले आफैलाई पापको प्रायश्चित्तको निम्ति आफैलाई बलिदान को निम्ति अर्पण गर्नुभयो। तर ख्रीष्टले पापहरूको निम्ति सदाको लागि एउटा बलिदान चढाउनु भएको छ, किनकि साँडे बोकाहरूको रगत पाप हरण गर्न असम्भव थियो। तर ख्रीष्टले यस योग्य अनन्त आफ्नो बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट बलि हुनु पर्यो। र हाम्रो पौराणिक इतिहास अनुसार पापले मागेको माग, परम्पराले मागेको माग, धर्मविधिहरूले मागेको माग, ब्रह्मवाद, जातिवाद, पुँजीवाद र यस्ता काला पर्दाहरूबाट छुटकाराको निम्ति मागेको माग हो, तर पाउन सकेन।
हामीले राम्रो सोच्नुपर्ने, बुझ्नुपर्ने गहिरो र महत्त्वपूर्ण विषय हो। यो छवटा बलि हाम्रा पुर्खाहरूले पालन गर्दै आए, अधुरो रह्यो, केही हुन सकेन, माग पुरा भयो। दुःख लाग्दो कुरा छ। मर्कुस 15 अध्यायको 25 देखि 34 यो महत्त्वपूर्ण छ। येशू ख्रीष्ट क्रुसमा टाँग्दा बिहान 9 बजेको थियो अनि 3 बजेतिर यसो भनेर येशूले ठुलो स्वरले कराउनु भयो र भन्नुभयो, अब सिद्धियो, पुरा भयो। हाम्रा आत्मा त्याग, आफ्ना आत्मा उहाँले त्यागिदिनु भयो। र हाम्रा पुर्खाहरूले गर्दै आएको छवटा बलिले माग गरेको विषयलाई 1 घन्टा लगाएर छवटा बलिलाई येशू ख्रीष्टले 9 बजेतिर, 9 बजेदेखि लिएर 3 बजेसम्म हरेक बलिलाई क्रुसको वेदीमा पुरा गर्नुभयो। छवटा बलिलाई 6 घन्टामा पुरा गर्नुभयो र भन्नुभयो, यो सिद्धियो, it is finished. अब त्यहाँ कुनै बलि हुने छैन, अब सिद्धियो भन्ने बित्तिकै मर्कुस 15 अध्यायको 38 मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। प्रिय मित्र, हाम्रा पुर्खाहरूलाई हामीलाई बन्धनमा पोको पारेर राख्ने ती परम्पराका सारा विधि विधान, पाप श्राप, जातित्व, छुवाछुत, हुने नहुने, विभाजन ल्याउने शत्रुता पर्खाल या यो कालो पर्दालाई सबै किसिमका अल्मलाउने हर किसिमको समेत विषयलाई भत्काइदिनु भयो। अनि येशूले प्रधानता र शक्तिलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हाम्रो विरुद्धमा रहेका तमसु र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। र प्रियहरू, यो विशेष कुरो के छ भन्दाखेरि ख्रीष्टले हाम्रो लागि सबै बलि हुनुभएको छ। अब यो बलि यदि नहुनु भएको भए हाम्रो उद्धार हुन सक्ने थिएन। उहाँले मोक्ष हामीलाई दिइसक्नु भएको छ। अब हाम्रो कुनै पनि बलि चढाउनु पर्ने छैन र केवल उहाँमा विश्वास गर्नु पर्नेछ। र परमेश्वरले हामीलाई वचनबाट धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको हो। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु यो वचनको लागि। तपाईँ परमेश्वरले जतिजनाले तपाईँको वचन सुनेका छन् यहाँहरूलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको वचनलाई बुझ्न सक्ने सामर्थ्य दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।